आज माननीय मन्त्रीज्यूको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको हो। केन्द्रीय सुरक्षा समितिको फर्मेसनबारे यहाँहरूलाई मैले भनिराख्नु पर्दैन, पूर्व जानकारी नै छ। र यो बैठकमा मुख्यतः दुईटा विषयलाई हामीले केन्द्रीकृत गरेका थियौँ। एउटा हालै कर्णाली अञ्चल लगायत सुदूरपश्चिममा र हाम्रो बाँके बर्दियामा र दाङमा गएको बाढी पहिरोको क्षतिबारे र बाढी पहिरोलाई कसरी व्यवस्थापन गर्ने, विपद व्यवस्थापनलाई हामीले के गर्नुपर्छ भन्ने विषयमा सुरुमा हाम्रो बैठक बसेको थियो। त्यसमा विपद व्यवस्थापन प्राधिकरणका प्रमुख CEO Anil Pokharel अनि त्यसपछि हाम्रो विपद व्यवस्थापन महाशाखाका प्रमुख लगायतको उपस्थिति थियो। र यो हामी यही के अरे केन्द्रीय सुरक्षा समितिकै टिम हो, विपदलाई व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी एकैचोटि बसेर यसलाई सम्बोधन गऱ्यौँ। र केही जिल्लाहरूमा ठुलो क्षति भएको छ, त्यसलाई सम्बोधन गर्न सम्भवतः भोलि नै हाम्रो टिम त्यतातिर परिचालित हुँदैछ। त्यो टिमले जे देख्छ, त्यो ठाउँमा गर्नुपर्ने विषय जे देख्छ त्यो विषय चाहिँ यहाँ रिपोर्ट पेस गर्छ। तुरुन्त पेस गर्ने भन्ने माननीय मन्त्रीज्यूको निर्देशन छ। त्यो रिपोर्ट पेस गरेपछि हामी त्यसलाई तुरुन्त सम्बोधन गर्छौँ। एउटा त्यो दीर्घकालीन प्रकृतिका विषयमा त्यसले जे रिफर गर्छ हामी त्यो गर्छौँ। र अर्को तत्काल राहत पुर्याउनु पर्ने विषयमा राहत सामग्रीको व्यवस्थापन के छ, राहत सामग्री केही हामीले हिजै हेलिकप्टरबाट, हिजो अस्ति नेपाली सेनाको हेलिकप्टरबाट लगिसकेको अवस्था पनि छ। त्यो लग्दा लग्दै पनि नपुग भयो भने थप पनि हामी लाने भनेर चाहिँ त्यो पनि कुरो भएको छ। विपद व्यवस्थापनको सन्दर्भमा भोलिको दिनमा अब निर्वाचनका बेलामा पनि विपद भनौँ न यस्ता आउन सक्छन्, त्यसबारेमा पनि कसरी व्यवस्थापन गर्ने, निर्वाचन आयोगसँग समन्वय गर्ने भन्ने कुरा पनि भएको छ। किनभने यो अलिकति जाडो र गर्मी जाने, जाडो आउने बेलाको समय हो, हिमाली क्षेत्रमा हिमपात हुन सक्छ भन्ने सन्दर्भमा निर्वाचन आयोगसँग हामीले समन्वय गर्नुपर्ने अवस्था छ एउटा। दोस्रो विषय हाम्रो आसन्न निर्वाचन अब 39 दिन मात्रै बाँकी छ, त्यसलाई कसरी निष्पक्ष, स्वतन्त्र र धाँधलीरहित बनाउने भन्ने सन्दर्भमा हाम्रा सबै सुरक्षा निकायबीच विभिन्न कुराहरू आए र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू आएको छ। र त्यसमा हाम्रो सबै सुरक्षा निकाय समन्वयात्मक हिसाबले आफ्नो जुन युज अफ फोर्सको रुल छ त्यो रुल अनुसार परिचालित हुनेछ। र त्यसमा अब हामीले उपलब्ध स्रोत साधनहरू केही कमी भयो भने त्यसको व्यवस्थापन गर्ने, अर्थ मन्त्रालय निर्वाचन आयोगसँग समन्वयात्मक भूमिका निर्वाह गर्ने र ती स्रोत साधन पूर्ति गरेर सुरक्षालाई चुस्त र दुरुस्त बनाउने भन्ने विषयमा पनि कुराकानी भएको छ। र निर्वाचनमा आचार संहिताको पूर्ण रूपमा पालना गर्न सबै सुरक्षा निकायलाई माननीय मन्त्रीज्यूबाट निर्देशन भएको छ। त्यो आचार संहितालाई पूर्ण रूपमा पालना गरेमा मात्रै निर्वाचनको स्वच्छता र निष्पक्षताको जाँच हुन्छ। त्यस कारणले त्यसलाई पूर्ण रूपमा पालना गर्न सबै कटिबद्ध भनेर चाहिँ सबैले भन्नुभएको छ। त्यसपछि निर्वाचनका चरणमा हामीले जस्तो नेपाली सेना पनि अहिले खटिसकेको अवस्था छ। अब निर्वाचनमा भोलि हुन सक्ने थ्रेटहरू के के छन् त भनेर विभिन्न सुरक्षा निकायबाट आएका फिडब्याकहरूलाई हामीले छलफल गऱ्यौँ। ती थ्रेटहरूलाई हामीले उचित सम्बोधन गर्छौँ भन्ने कुराहरू भएको छ। ती थ्रेटहरूलाई कसरी मिनिमाइज गर्ने पनि कुरो भएको छ। र हामीले अब प्रत्येक सुरक्षा जिल्लामा हामी 77वटा जिल्ला छन्, 77वटा जिल्लामा हामीले विशेष सुरक्षा योजना बनाएर पठाएको छ। त्यस अन्तर्गत सुरक्षा योजना तयार गर्ने भन्ने निर्देशन पनि भएको छ। र त्यहाँको सुरक्षा योजनाको तयारी र त्यसको कार्यान्वयन अवस्था के छ भन्ने बारेमा हामीले मोनिटर गर्ने, सम्भव भए फिल्डमै गएर वहीँ गएर सुरक्षा हाम्रो गोष्ठी आयोजना गर्ने। अब अलिकति चाप बढेको हुँदाखेरि नहुँदाखेरि हामीले यहीँबाट टेलिफोनबाट अथवा जुमबाट पनि त्यो गर्न सक्छौँ। अब सम्भव भएसम्म हामी फिल्डमै गएर टिम टिममा हामी सुरक्षा योजनाको कार्यान्वयन अवस्था, उहाँहरूलाई पर्ने समस्या, जिल्लामा हुन सक्ने समस्या, जिल्लालाई हामीले के सम्बोधन गर्नुपर्छ त्यस्ता विषयमा हामी चासो राखेर निर्वाचनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न चाहिँ हामी पूर्ण के कस्तो तयारी भयो, कसरी गर्ने भन्ने सन्दर्भमा छलफल भएर आजको मिटिङ सकिएको थियो।